सबैलाई हार्दिक नमस्कार। खास गरी अब नेपालमा सिएसआरको जुन बढी प्रचार भयो, यो चाहिँ खास गरी नेपाल राष्ट्र ब्याङ्कले जुन एउटा चाहिँ कम्पलसरी ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो नेट प्रफिटबाट चाहिँ 1% सिएसआरमा खर्च गर्नुपर्छ भनेर जुन एउटा गाइडलाइन बनायो, त्यसपछि ब्याङ्क तथा वित्तीय संस्थाले त गरि नै हाले र यसलाई अलिकति बढी यो सामाजिक उत्तरदायित्व अन्तर्गत चाहिँ लगाए खर्च गर्नुपर्ने भन्ने कुरा चाहिँ अन्य संस्थाहरूले पनि प्र्याक्टिस गर्दै आएको चाहिँ हामीले देखियो। हुन त उहाँले गरिराख्नु चाहिँ भएको थियो होला, त्यही पनि अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ निर्देशन गरिसकेपछि अब हामीले त गर्नु नै पर्छ। त्यसो त अडिट रिपोर्टमै त्यो छुट्टिएको रकम खर्च नभयो भने त्यसलाई छुट्याएर राख्नुपर्ने हुन्छ। र अब खास गरी नेपाल राष्ट्र ब्याङ्कले कुन कुन क्षेत्रमा गर्ने खर्च गर्ने हो भन्ने कुरामा त यहाँ हामी सबै, मैले यहाँ हेर्दाखेरि चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाका धेरै साथीहरू हुनुहुन्छ र राष्ट्र ब्याङ्कको चाहिँ गाइडलाइन हामी धेरैलाई थाहा छँदैछ। त्यो एउटा पाटो भयो, त्यसभित्र रहेर काम गर्ने कुरा एउटा भयो। तर मुक्तिनाथ विकास ब्याङ्कको म चेयरम्यान पनि भएको हुनाले अब हामीले अलिकति यसलाई फरक तरिकाले लैजानुपर्छ, किनकि हामी परम्परागत रूपले जसले जे गरेको छ त्यही गर्नुभन्दा नि अलिकति फरक तरिकाले गर्नुपर्छ भन्ने पनि सोच राखेर हामीले काम गरिरहेको अवस्था चाहिँ छ। अहिले यहाँले हेर्नुभयो भने सिएसआरको खर्चलाई चाहिँ हामी धेरै ब्याङ्क र वित्तीय संस्थाहरूले अब हामी इमान्दार कुरो बोल्नु नै पर्छ, सबैलाई थाहा पनि हुन्छ, त्यसलाई एकदमै हामी आफ्नो यसबाट के फाइदा हुन्छ त होइन, यसबाट मेरो संस्थालाई के फाइदा हुन्छ भन्ने सोचबाट हामीले सिएसआरको पैसा दिइरहेको अवस्था पनि छ। र त्यसमा फेरि कस्तो छ भने जसको बढी पहुँच छ, जसले सजिलै त्यो संस्थासँग एउटा सम्बन्ध राख्न सक्छ, माग गर्न सक्छ, त्यसले बढी पाएको पनि देखिन्छ। र यो अहिलेसम्मको हामीले यदि हेर्ने हो भने साँच्चै नै व्यवस्थित तरिकाले भएको चाहिँ देखिँदैन, किनकि यसको कुनै मापन पनि छैन। यसले गरेको सिएसआरमा कति खर्च गर्यो अथवा के गर्यो, त्यसलाई चाहिँ त्यसले कस्तो प्रभाव परिरहेछ त समाजमा होइन, समुदायमा भन्ने कुरा पनि हाम्रो मापन छैन। त्यसको खास गरी नियमनकारी निकाय पनि छैन नि। अब सिएसआरमा खर्च गर्ने भनेको छ, अब व्यवस्थापनले आफ्नो तरिकाले गरिरहेको अवस्था चाहिँ छ। तर मुक्तिनाथ विकास ब्याङ्कले चाहिँ हामीले के गर्यौँ भने पछिल्लो क्रममा खास नेपालमा यो फाइनेन्सियल लिट्रेसी चाहिँ सबै संस्थाले गर्ने, हामीले चाहिँ अब त फाइनेन्सियल लिट्रेसीबाट अलिक अगाडि बढेर अब अहिले नेपालका धेरै व्यवसायीहरू होइन को व्यवसाय कमजोर अवस्था रहेको, त्यसमा के देखियो भने चाहिँ हामी सबैले चाहिँ हचुवाका तर्फमा चाहिँ आफ्नो व्यवसाय गर्ने, हामीले त्यो व्यवसाय चाहिँ वास्तवमा सम्भावना छ कि छैन होइन, त्यसको रिस्क के हुन्छ, त्यसमा चाहिँ कति इन्भेस्टमेन्ट गर्नुपर्छ अथवा त्यसमा प्रफिट हुन्छ कि हुँदैन भन्ने छैन कि अर्काले गरेको देखेपछि हामी गरिहाल्ने। त्यसले गर्दा चाहिँ हामीले चाहिँ बिजनेस लिट्रेसी भनेर चाहिँ हामीले यो खास गरी साना तथा मझौला व्यवसायहरूलाई चाहिँ बिजनेस लिट्रेसी भनेर पनि हामीले क्याम्पेन चलाएका चाहिँ छौँ। र अर्को मुक्तिनाथ विकास ब्याङ्कको एसोसिएट कम्पनीको रूपमा चाहिँ मुक्तिनाथ कृषि कम्पनी स्थापना भएको हुनाले हामीले मुक्तिनाथ कृषि कम्पनीसँग मिलेर हामीले यो कृषकसँग मुक्तिनाथ र उपभोक्तासँग मुक्तिनाथ यो हामीले क्याम्पेन चलाइरहेका छौँ। खास गरी कृषकसँग मुक्तिनाथ भन्नाले किसानहरूलाई के कुराको आवश्यकता चाहिँ छ र उसले उसको उत्पादन उत्पादकको कसरी वृद्धि हुन सक्छ र उसले बजारमा के कुराहरूको माग भइरहेछ। अब अहिले हामी हेर्ने हो भने किसानले उत्पादन गरिरहेछ, उसले बजार पाएन, मूल्य पाएन भनिरहेछ, अनि हामी उपभोक्ताहरूले नेपाली उत्पादन पाएनौँ, खालि बाहिरको विषादीयुक्त खानेकुराहरू खायौँ जसले गर्दा रोग लागिरहेछ भनेर हामीले गुनासो पनि गरिरहेछौँ। तपाईँको यो संसारमा दुईवटा एक्टर, जहाँ पनि दुईवटा एक्टर हुन्छन्, यो चाहिँ बायर सेलरमा कहिले कहिले एउटा एक्टर खुसी हुन्छ, अर्को एक्टर चाहिँ दुःखी हुन्छ होइन। तर नेपालमा यस्तो छ कि यहाँ किसान पनि दुःखी छन्, उपभोक्ता पनि दुःखी छन्। यसको कारण हामीले चाहिँ खोज्यौँ। यसको चाहिँ खोज्दाखेरि चाहिँ खास गरी किसानलाई नै के मैले काम गर्दाखेरि के उत्पादन गर्दा बजार पाउँछु, मूल्य पाउँछु र मैले त्यसबाट आफ्नो चाहिँ परिवारको चाहिँ आर्जन के अरे धानेर चाहिँ मैले बचत गर्छु भने उसलाई पनि थाहा छैन, उसले अन्धधुन्द काम गरिरहेछ। र हाम्रो संस्थागत बजारहरू नभएको र उपभोक्ताहरूले पनि नेपाली उत्पादन खोजिरहे पनि उसले नपाउने भएको हुनाले उपभोक्ताले पनि मैले उसले कति पैसा तिरिरहेछ त बजारमा भन्नु पनि उसले सस्तो तिरे पनि उसले महँगो तिरिरहेछ भनिरहेछ, गुणस्तरीय उसले किने पनि मैले गुणस्तरीय किनेको छैन भनिरहेछ। किन भनिरहेछ भने हामीले कुनै त्यसलाई मापन गर्ने हामीसँग कुनै संयन्त्रै छैन। हामीले कुनै एउटा चाहिँ पसलमा गएर हामीले कुनै एउटा बजारमा गएर कुनै वस्तु किन्यौँ भने यो कहाँको हो, यसको गुणस्तर वास्तवमा यो उपभोग योग्य छ कि छैन भन्ने कुराहरू चाहिँ उपभोक्तालाई थाहा पनि छैन, उसले भन्न पनि सक्दैन। र त्यसको मूल्य यो तैँले यति मूल्य भन्नुको आधार के हो भनेर सुन्यो, त्यो पनि आधार छैन। त्यसले गर्दा चाहिँ हामीले अहिले मुक्तिनाथ विकास ब्याङ्कले चाहिँ किसान उपभोक्तालाई चाहिँ अलिकति अवेरनेस क्रिएट गर्नको लागि चाहिँ हामीले नेपाली उत्पादन प्रयोग गर्नुपर्छ।
नेपाली उत्पादनको लागि चाहिँ यी ठाउँमा नेपालको चाहिँ हरेक जिल्लाहरूमा यहाँहरूले चाहिँ सबैलाई थाहा छ। अब हामीले यो फेरि कृषि भन्ने बित्तिकै अथवा दैनिक उपयोगी वस्तु भन्ने बित्तिकै तरकारीलाई हामीले सम्झन्छौँ। तरकारीभन्दा चाहिँ हामीको टोटल जिडिपीमा सबैभन्दा ठुलो योगदान कृषिको छ। त्यसमा पनि सबैभन्दा ठुलो योगदान त हाम्रो चामलको छ होइन। चामल हामी चाहिँ सबैले भात खान्छौँ। हामीले हेर्ने हो भने हामीले यो चामलको धानको उत्पादनमा हामी कसैले नै ब्याङ्कले लगानी गरेकै देखिँदैन। अहिले तपाईँहरूले ब्याङ्क तथा वित्तीय संस्थाहरूले जुन नेपाल राष्ट्र ब्याङ्कले यति प्रतिशत लगानी गर्नुपर्छ भनेर भनेको छ, 5% सहुलियत पनि कर्जाहरू चाहिँ दियो। त्यसको हामीले यदि अडिट गर्ने हो भने सबै पैसा टोटल लगानीको 50% चाहिँ काठमाडौँ वरिपरि गएको देखियो। त्यसै पनि सबैभन्दा बढी चाहिँ गोलभेडा गएको देखियो कि जहाँ कि हाम्रो गोलभेडा नभए पनि हाम्रो चाहिँ त्यो भान्सामा गोलभेडा नभए पनि त्यो भान्सा चल्छ, तर हाम्रो किचनमा हामीमा हेर्ने सबैभन्दा बढी के पाक्छ त भनेर हामीले हिसाब गर्ने भने सबैभन्दा बढी हामी कहाँ भात चामलै पाक्छ, त्यसको दाल पाक्छ होइन। त्यसरी हामीले कसैले हिसाब पनि गरेका छैनौँ कि। त्यसकारण हामीले के गरिरहेका छौँ, उपभोक्तालाई पनि नेपाली उत्पादन प्रयोग गर्दाखेरि अथवा उमेरअनुसार समयअनुसारको चाहिँ हामीले उपयोगी वस्तुहरू ग्रहण गऱ्यौँ भने चाहिँ त्यसले स्वास्थ्यलाई पनि फाइदा हुन्छ र हामीले चाहिने मात्रै खानेकुराहरू खानुपर्छ। किनकि अहिलेको जलवायु परिवर्तनले यति ठुलो असर गर्दैछ संसारभरि, यो यसको कुनै आकलन यहाँ कुनै विज्ञले भनेर पनि त्यो विश्वासयोग्य पनि छैन, किनकि त्यसको असरको बारेमा त अब छुट्टै बहस गर्न चाहिँ सकिन्छ। त्यस कारण हामीले अब अहिले एउटा उहाँले भने जस्तै एउटा त हामी परम्परागत रूपले गरिरहेछौँ, यो विज्ञापन हुने ब्रान्डिङ गर्नको लागि चाहिँ गरिरहेछौँ अथवा जसको पाउँछ त्यसलाई दिइरहेछौँ। त्योभन्दा फरक रहेर चाहिँ हामीले बिजनेस लिट्रेसीका प्रोग्रामहरू चलाउने र एग्रिकल्चर र यो जुन कन्ज्युमरको लागि चाहिँ होइन क्वालिटीको चाहिँ फुडहरू चाहिँ प्रयोग गर्नुपर्छ भन्ने चाहिँ क्याम्पेनहरू हामी खास गरी स्थानीय सरकार र सहकारीहरूसँग मिलेर चाहिँ काम गरिरहेछौँ। त्यो सँगसँगै हामीले चाहिँ खासै यो युवाहरूलाई चाहिँ बिजनेसमा अथवा एग्रिकल्चरमा कसरी ल्याउन सकिन्छ भनेर ती कामहरू पनि गरिरहेछौँ। र अन्य कुराहरू त अब हामी सबैलाई अब थाहा पनि छ, नेपालमा खास गरी यो सिएसआरलाई चाहिँ यसलाई एकीकृत गर्न नसक्दा सानो सानो के अरे पैसाहरू दिँदाखेरि चाहिँ धेरै मिसयुज भएको छ। यहाँ मैले यो कार्यक्रम भइसकेपछि मैले हिजो मात्रै यहाँ डाटा निकालेको, यो 5 वर्षको खास गरी एबिसी ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ एभरेजमा हेर्ने हो भने यो 77देखि यो 81 असारसम्मको हेर्ने हो भने एभरेजमा करिब 72 करोड वार्षिक चाहिँ खर्च गरेको चाहिँ देखियो। यो भनेको करिब करिब 3.75 अरब हुन्छ। यो हामीले साँच्चै यसलाई चाहिँ हामीले सबै संस्थाहरू मिलेर एक ठाउँमा लगानी गरौँ होइन, सल्लाहमा होइन, जहाँ सरकारले गर्न सकेका छैन, जहाँ जुन कुराले चाहिँ त्यसको इकोनोमीले चाहिँ त्यसले चाहिँ सहयोग गर्छ भन्ने यदि हामीले प्रोजेक्टहरू बनाएर काम गरेको भए त्यो 4-5 अरबको लगानीले एउटा देखिने हुन्थ्यो। तर अहिले हामीले यो सबै लगानी गर्न त गरिसक्यौँ, तर यसले चाहिँ कहाँ इम्प्याक्ट पार्यो भने चाहिँ कसैले सोध्यो भने यसको उत्तर कसैसँग पनि छैन। त्यस कारण हामीले यसलाई चाहिँ अलिकति यो एकीकृतै गरेर चाहिँ जानुपर्छ र अलिकति हामीले सरकारले पनि यसलाई चाहिँ अलिकति जसले सिएसआरमा खर्च गर्छ त्यस्ता संस्थाहरूलाई व्यक्तिहरूलाई यो ट्याक्सदेखि लिएर चाहिँ विभिन्न कुराहरूमा चाहिँ छुट दिने कामहरू गर्यो र यसलाई एकीकृत कानुनहरू बन्यो भने चाहिँ भोलिका दिनमा चाहिँ मलाई लाग्छ नेपालमा जे कुरा पनि सरकारले गर्छ सरकारले गर्छ भन्छ, हामीले चाहिँ कसै बिचरा सरकारले भन्छौँ हामीले, किनकि सरकारको चाहिँ त्यो ढुकुटी हामीलाई थाहा छ, त्यो ढुकुटीबाट कति नै उसले खर्च गर्न सक्छ। त्यसले गर्दा चाहिँ अब हामी निजी क्षेत्रमा काम गर्ने जो छौँ, अब यहाँ फेरि यो सिएसआर भनेको पनि कस्तो देखियो भने यो त प्राइभेट सेक्टरले मात्रै गर्नुपर्छ भन्छ कि। यहाँ त तपाईँको टेलिकम छ, उसले एकलौटी बजार चलाइरहेछ, यहाँ त विद्युत प्राधिकरण छ, उसले पनि एकलौटी व्यापार गरिरहेछ, उसले सिएसआर गर्नुपर्छ नि छैन कि। त्यसले गर्दा चाहिँ यसलाई चाहिँ खास गरी सरकारलाई चाहिँ बढीभन्दा बढी ध्यानाकर्षण चाहिँ सरकारको गराउनु पर्ने, कानुन बनाउनु पर्ने। यसको चाहिँ स्पेसल अब चाहिँ नेपालको चाहिँ इकोनोमी एकदमै कमजोर अवस्थामा रहेको हुनाले अब हामी दान दिने अथवा सहयोग गर्ने भन्दा पनि यसले कसरी रोजगार सिर्जना हुन्छ, कसरी इकोनोमिक ग्रोथ हुन्छ, यसले कसरी रेभेन्यू जेनेरेट गर्छ, यो खर्चको रूपमा नगरिकन लगानीको रूपमा चाहिँ हामीले काम गर्ने चाहिँ वातावरण सिर्जना गर्न सक्यौँ भने मलाई लाग्छ आजको यो जुन हाम्रो विज्ञ यो भाइ बहिनी साथीहरूले जुन यो कार्यक्रम गरे नि, यो अहिले हाम्रो अनिल सर हामी पनि बस्यौँ, नेपाल जस्तो देशमा सिएसआर मिट पनि हुन थाल्यो, यो पनि एउटा राम्रो सङ्केत हो भन्ने कुरा आयो। र अब यसलाई चाहिँ हामीले चाहिँ लगानीको रूपमा, खर्चको रूपमा नहेरिकन लगानीको रूपमा चाहिँ लैजानुपर्छ र मिलेर गर्नुपर्छ। अब एक्लै एक्लै त्यो बजेट चाहिँ उयो हामीले चाहिँ सरकारलाई भन्छौँ कनिका छरे चाहिँ बजेट छर्छ भन्छौँ, अनि हामीले सिएसआरको रकम पनि त्यही गऱ्यौँ भने भोलि हामीलाई सरकारले पनि त्यही भन्छ। त्यसले गर्दा चाहिँ यसलाई अब हामीले चाहिँ इम्प्याक्टफुल तरिकाले चाहिँ लगानी गर्ने तरिकाले चाहिँ काम गऱ्यौँ र मिलेर गऱ्यौँ भने चाहिँ यसको साँच्चै नै एउटा रिजल्ट देखिन्छ र हामीले भोलिका दिनमा गर्वका साथ भन्न सक्छौँ नि सरकारलाई, हामीले केही कुराहरू भन्दाखेरि पनि हामीले पनि यो गरिरहेछौँ भन्न सक्छौँ। अब अहिले हामी चाहिँ त्यो एकदम छरेर काम गरेको हुनाले चाहिँ यसको साँच्चै नै इम्प्याक्ट चाहिँ देखिएको चाहिँ मैले चाहिँ अनुभूति गरेको थिइनँ। अब हाम्रो नेपालमा सिएसआरको लागि चाहिँ एउटा एकीकृत एउटा चाहिँ कानुनै बनाउनुपर्छ भन्ने लाग्छ मलाई, किनकि अहिले जुन नेपाल राष्ट्र ब्याङ्कले बनाएको दायराले मात्रै हुँदैन कि त्यसलाई चाहिँ फ्री छोडेर एउटा चाहिँ हामी सबै अब कोही ब्याङ्क तथा वित्तीय संस्था होला, कुनै अन्य क्षेत्रबाट होला, मैले जहाँ पनि भन्ने गर्छु जसले अरूको लागि सोचेर समाजको लागि सोचेर काम गर्छ उसको चाहिँ स्वतः उसको चाहिँ भलो हुन्छ होइन भन्ने चाहिँ हामी सबैले बुझेका पनि छौँ। त्यो चाहिँ हामीले सोच हामी व्यवसाय गर्ने संस्थाहरूले व्यक्तिले त सोचिहाल्नुपर्छ होइन। त्यसको लागि चाहिँ सरकारले एउटा एकीकृत कानुनहरू बनाइदियो भने के हुन्छ भने हामी ब्याङ्क वित्तीय संस्थाहरू पनि मिलेर इम्प्याक्टफुल काम गर्न सक्छौँ, जुन कुरा चाहिँ देशको लागि चाहिँ एकदमै आवश्यकता छ। अर्को चाहिँ हामी अन्तर संस्थाहरू जस्तै एनसेल होला, कोकाकोला होला होइन, मुक्तिनाथ विकास ब्याङ्क पनि हामी मिलेर जे जसले के हुन्छ भने अब हामी निजी क्षेत्रमा काम गरेको चाहिँ हाम्रो चाहिँ अलिकति व्यावसायिक अथवा हाम्रो म्यानेजमेन्ट चाहिँ सरकारभन्दा राम्रो हुन्छ होइन। त्यो कुरा त हामी सबैले देखेको भोगेको, नेपालमा त झनै यो प्रमाणित पनि भइसकेको छ। र हामीलाई चाहिँ यो कुरामा गर्नुपर्छ भन्नुभन्दा पनि के कुरा नेपालको लागि अहिले आवश्यकता चाहिँ छ र त्यसलाई मिलेर तिमीले काम गरेर बरु पहिल्यै त्यो आर्थिक वर्ष सुरुभन्दा अगाडि नै मेरो चाहिँ सिएसआरको पैसा चाहिँ यो वर्ष चाहिँ अथवा यति वर्षमा म चाहिँ यो क्षेत्रमा काम गर्छु र यसबाट म यो रिजल्ट देखाउँछु भनेर चाहिँ एउटा चाहिँ स्ट्राटेजी प्लानिङै बनाएर चाहिँ हामी काम गर्ने र राज्यले पनि त्यसलाई एप्रिसिएट गर्ने चाहिँ तरिकाको चाहिँ हाम्रो नियम कानुन बन्नुपर्छ र त्यसलाई चाहिँ मोनिटरिङ गरेर त्यसलाई व्यवस्थित गर्ने काम गर्नुपर्छ एउटा। अब अर्को अब यहाँ धेरै कुराहरू आइसकेका चाहिँ छन् होइन। अब अहिले तपाईँहरू जहाँ पनि हामी गएर हेर्ने हो भने तिन चारवटा कुराहरूको एकदमै नेपालमा सुनिरहेको छ नि। एउटा गाउँघरका जग्गाहरू बाँझो भए, एउटा युवाहरू विदेश पलायन भए, अर्को चाहिँ जलवायु परिवर्तनले के अरे अहिले चाहिँ मानवको अस्तित्वमा ठुलो सङ्कट पारेको चाहिँ छ। र चौथो कुरो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट के थियो भने हिजो मान्छेको बसाइ गाउँमा थियो, विकास सहरमा थियो। अहिले विकास गाउँमा चाहिँ छ, मान्छेहरूको बस्ती चाहिँ सहरमा र विदेशमा चाहिँ छ। किनकि अरबौँ लगानी गरेर चाहिँ राज्यले चाहिँ बाटो बनाएको चाहिँ छ, पुल बनाएको चाहिँ छ। यहाँनिर स्कुलका बिल्डिङहरू यहाँहरू गाउँतिर जानुभयो भने हाम्रो यो हाइवेभन्दा पनि ठुला बाटाहरू चाहिँ गाउँघरमा चाहिँ छन्। त्यहाँ चाहिँ अब त्यो विकासलाई उपभोग गर्नको लागि त त्यहाँ आय आर्जनका कामहरू गर्नुपर्ने हुन्छ। आय आर्जनका कामहरू गर्नलाई चाहिँ त्यो स्थानीय सरकारले मात्रै सक्दैन, त्यहाँ कुनै सामुदायिक संस्थाले मात्रै सक्दैन, त्यहाँ चाहिँ निजी क्षेत्र चाहिँ सहभागी हुनुपर्छ। त्यहाँ निजी क्षेत्रले पनि त्यहाँ गएर लगानी गर्दाखेरि उसले पनि नाफा हेर्छ। तथापि हामीले कम्तीमा यो सिएसआरको पैसा अथवा सिएसआरमा जुन अहिले चाहिँ नेपाल राष्ट्रले 1% भनेको छ भने यदि हामीले व्यवस्थित कानुन बनायौँ, त्यो कानुन अनुसार चाहिँ हामी काम गर्दाखेरि चाहिँ राम्रो गर्नेलाई चाहिँ एप्रिसिएट गर्ने चाहिँ सरकारले वातावरण बनायो भने चाहिँ हामीले 2% पनि गर्न सक्छौँ होइन। त्यसमा त कुनै उनै छैन, किनभने यहाँहरूले देख्नुभएको हुन्छ विभिन्न ठाउँमा चाहिँ महायज्ञहरू भएको हुन्छ। त्यो महायज्ञहरूमा भएको बेलामा चाहिँ त्यहाँ त्यो महायज्ञ चाहिँ कुनै एउटा उद्देश्यलाई भएको हुन्छ। त्यहाँ वाचन गर्ने, त्यो प्रवचन गर्ने होइन पण्डित पनि त्यही किसिमको हुन्छ, उसले जसले चाहिँ पैसा झार्न सक्छ भने बोलाउँछन्। अनि त्यहाँ टार्गेट मान्छे जोसँग पैसा छ त्यसलाई चाहिँ त्यहाँ गइसकेपछि त्यो उसले पण्डितले त्यो व्यक्तिको बारेमा यति धेरै प्रशंसा गर्छ, ऊ 1 लाख दिन्छु भनेर गएको छैन, उसले 5 लाख रुपियाँ बोल्छ कि होइन। सरकार भनेको त्यस्तो हुनु पऱ्यो नि त नेपालमा त। सरकार भनेको कस्तो छ भने चाहिँ उहाँले भन्नुभयो यो नाफा कमायो भने चाहिँ कहाँबाट कमायो, यो कहाँ चोर हो होइन। हाम्रो यो सरकारलाई यति पनि थाहा छैन कि हामी 46 साल अगाडि चाहिँ हाम्रो शासन व्यवस्था के थियो, हाम्रो मान्छेको जीवनशैली के थियो, त्यसपछि हामीले कस्ता नीतिहरू ल्यायौँ र मान्छेको जीवनशैली के भयो, त्यसपछि हिजो 46 सालभन्दा अगाडि पैसाको महत्त्व कस्तो थियो, 46 साल पछाडिको हाम्रो परिस्थिति नियम कानुनले चाहिँ हाम्रो जीवनशैली अथवा पैसाको महत्त्व के भयो भन्ने कुराको त्यति पनि तुलना गर्न सक्दैन। 46 सालभन्दा अगाडि यहाँ हामी सबै गाउँमा बसेको, जन्मिएको, देखेको चाहिँ छौँ, पैसा नभए पनि जीवन चल्थ्यो। त्यति बेला हामीले सबै हामीलाई चाहिने कुराहरू, हामीले खानेकुरा हामी उत्पादन गर्छौँ, हामीले बस्ने घर हामी आफै बनाउँथ्यौँ होइन। हामीले लगाउनेदेखि लिएर सबै कुराहरू हाम्रो कहीँ पनि हामी कसैको चाहिँ भर पर्नु पर्दैन, हामी आत्मनिर्भर थियौँ, एक किसिमको लाइफ बिताइरहेको थियौँ। जब 46 सालपछि जुन नेपालमा चाहिँ शासन व्यवस्था परिवर्तन भयो, जुन पोलिसीहरू चाहिँ राज्यले लियो, त्यसले के देखाइदियो भने मान्छेको चाहिँ जीवनशैली पनि स्वात्तै परिवर्तन भएर पैसा बिना केही पनि हुँदैन भन्ने भइसक्यो। यहाँ अहिले हामी हेर्ने हो भने दुईवटा पहिला दुई तिनवटा कुरा बाहेक सबै हामी उत्पादन गर्थ्यौँ, अहिले दुईवटा कुरा बाहेक सबै कुरा किन्नुपर्छ। अहिले हामी एउटा अक्सिजन अहिलेसम्म किन्नु परेको छैन हामी चाहिँ स्वस्थ हुँदाखेरि, र अहिले चाहिँ यो सूर्यको ताप हामीले चाहिँ किन पैसा तिर्नु परेको छैन, त्यो बाहेक हरेक कुरालाई हामीले पैसा तिर्नुपर्छ भनेपछि पैसा, व्यवसाय, नाफा कति महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ हाम्रो राज्यले जनतालाई बुझाउन सकेन कि। खास गरी आखिर त राज्यमा बस्ने मानिसहरूसँग त जनता त उनीहरूसँग जोडिएको हुन्छ नि त। अब हामीलाई तैँले नाफा कमा, पैसा तिर, ट्याक्स तिर, सिएसआरमा खर्च गर, ट्याक्स तिर भन्छ, अनि त्यही पब्लिकले त्यो नाफालाई विरोध गराउनु चाहिँ त्यसको प्रतिकार सरकारले गर्न सक्दैन। त्यसकारण चाहिँ सरकारले पनि यो सिएसआर अथवा यो व्यवसायबाट आम्दानी नाफाले चाहिँ कति ठुलो प्रभाव पार्छ भन्ने कुराको चाहिँ महत्त्व त्यसले बुझाउनु पर्ने हुन्छ। र मैले अहिले पनि भनिसकेँ, अब अहिले अब हामीले चाहिँ ठुलो युवाहरू बाहिर गइसकेको हुनाले अब हामी खास गरी नेपाल भनेको हामी यहाँ सबै साथीहरूले हेरिरहेको हुन्छौँ होइन, हामी संसारै हामी घुमिसकेका मान्छेहरू पनि यहाँ चाहिँ छौँ। सबैभन्दा महत्त्वपूर्ण राम्रो भनेको नेपाल छ। तपाईँ के कुरा हो, तपाईँ संसारभरि तपाईँ देशहरू हेर्नुभयो भने त्यहाँ के हुन्छ भने त्यहाँ हावापानी एक किसिमको हुन्छ, त्यो देशमा फरक फरक किसिमको हावापानी हुन्छ। त्यो हावापानी र हाम्रो हावापानी हामीले तुलना गरौँ। त्यसै हरेक देशमा माटो हुन्छ, खानी हुन्छ, ढुङ्गा हुन्छ होइन, त्यसै वन जङ्गलहरू हुन्छ। यो मान्छेले विकास गरेको भनेको त प्रकृतिको विकास गरेको हो होइन, अन्य कुरा त सबै प्रकृतिका कुराहरूलाई पनि हामीले चाहिँ मान्छेको जीवनमा प्रयोग गरेका चाहिँ छौँ। त्यसकारण नेपालमा सबै कुरा छ। तपाईँ कहीँ जानु भने माटो पाउनुहुन्न, पानी पाउनुहुन्न। अब कहीँ जानु भने तपाईँले यस्तो हाम्रो जस्तो चाहिँ हावापानी पाउनुहुन्न। तर नेपालमा हावापानी पनि छ, माटो पनि छ, खानी पनि चाहिँ छ, सबै कुरा चाहिँ छ। त्यही पनि हामीले विकास गर्न सकेका छैनौँ भन्नुको अर्थ के हो भने हामी नेपालीहरू चाहिँ व्यावसायिकै भएनौँ। हामी नेपालीहरूको चाहिँ हेर्ने हो भने अर्काको विरोध गर्ने र हामीले एकदमै सस्तो लोकप्रियताको लागि काम गरिरहेछौँ। अब हामीले चाहिँ हिजोका दिनमा जे गरे पनि भोलिका दिनमा चाहिँ सस्तो लोकप्रियतालाई काम गर्ने होइन कि नेपालमा युवालाई चाहिँ नेपालमा रोजगार दिने कसरी हुन्छ भन्ने कुराहरूमा चाहिँ सबैभन्दा बढी हुन त यहाँ हामी विभिन्न क्षेत्रमा काम गर्ने चाहिँ छौँ। अहिले नेपालमा समृद्धि भन्ने शब्द एकदम पपुलर छ कि अहिले हरेक जुन क्षेत्रमा काम गरिरहेको छ उसले चाहिँ यही क्षेत्रको विकास भने चाहिँ समृद्धि हुन्छ भनिहाल्छ होइन। तर अब म चाहिँ कृषिमा काम गरेको हुनाले चाहिँ साँच्चै नेपालमा चाहिँ समृद्धि हुनको लागि चाहिँ मापन गर्ने चाहिँ सबैभन्दा बढी योगदान चाहिँ कृषिको हुन्छ। किन हुन्छ भने नेपालको हावापानी राम्रो सफल हुने चाहिँ सम्भावना एकदम कम हुन्छ। हामीले हचुवाको तालमा काम गऱ्यौँ भने चाहिँ त्यसको सम्भावना चाहिँ बढी हुन्छ। त्यसकारण अबका भोलिका दिनमा यो रिसर्चको के अरे सिएसआरको पैसालाई चाहिँ हामीले रिसर्च बेसमा चाहिँ होइन लगानी गर्ने पनि हामीले वातावरणहरू बनाउनु पर्ने हुन्छ। र अहिले म यो धेरै कुराहरू यो सरकारले चाहिँ कृषि दशक घोषणा गरेको छ होइन, तर सरकारसँग त्यस्तो कृषि दशक घोषणा गरे पनि त्यति के अहिले भर्खरै चाहिँ यो गर्ने भन्ने आएको चाहिँ छैन। अब हामीले यो कृषि दशकलाई सफल बनाउनुको लागि पनि हामीले सिएसआरको फन्डलाई चाहिँ कसरी युज गर्न सकिन्छ, किनकि यो हामीले एग्रिकल्चरलाई त साझा बनाउनु पर्छ कि एग्रिकल्चरलाई चाहिँ हामी यो संस्थाको उसको होइन कि यसलाई चाहिँ साझा बनाएर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। र अब अर्को चाहिँ यो चाहिँ त्यो वितरणमुखी होइन कि त्यसले त्यहाँको समुदायलाई व्यक्तिलाई के इम्प्याक्ट पार्यो, त्यसबाट के आम्दानी भयो त। अहिले गाउँघरमा बाटाहरू गइरहेछन्, त्यो बाटो लगेको त कृषि सडक भनेर लगिएको चाहिँ छ, खास त्यहाँबाट उताको उत्पादन यता बजारमा आउनुपर्ने हो नि, यता बजारको उत्पादन गाउँतिर गइरहेछ। हामी उल्टो चक्रबाट हामी घुमिरहेको हुनाले हामीले यो सिएसआरको फन्ड कम्तीमा राज्यले खर्च गरेर चाहिँ गर्नैपर्छ। फेरि हामी यही समाजमा बसिरहेछौँ, हामीले पनि एउटा सामाजिक उत्तरदायित्व हामीलाई भइ नै हाल्छ। हामी मिलेर चाहिँ सरकारलाई पाठ सिकाउने गरेर चाहिँ एउटा इम्प्याक्टफुल कामहरू गर्न सक्यौँ, गर्ने वातावरण यो आजको जुन मिट बनिरहेछ होइन सिएसआर यो चाहिँ सोसियल रेस्पोन्सिबिलिटी यो मिट जुन एउटा आयोजना भयो, यसको पक्कै पनि हामीले यो कार्यक्रम सिद्धिएपछि समीक्षा गर्छौँ। यसले के के कुराहरू आउटपुटहरू आयो त्यसलाई कलेक्सन गरेर चाहिँ हामीले भोलि पक्कै पनि हामीले यसलाई चाहिँ डकुमेन्टेसन बनाउँछौँ। त्यो बनाउँदाखेरि अब यो सन् 2025 पछि नेपालमा चाहिँ सामाजिक उत्तरदायित्व निजी क्षेत्रले गरेको चाहिँ लगानीले चाहिँ नेपालको चाहिँ रोजगार सिर्जना भयो, गाउँघरमा चाहिँ होइन मानिसहरू चाहिँ गाउँमै आयोजनका कामहरू गर्न थाले। हामीले कम्तीमा नेपालीहरूले चाहिँ हेल्दी फुड खाइरहेछन् होइन, अथवा फुड लिट्रेसीको बारेमा चाहिँ नेपालीहरूलाई चाहिँ एकदम राम्रो तरिकाको जानकारी चाहिँ छ। र अहिले अन्तमा तपाईँलाई म के भन्छु भने हामीले जुन तरकारी हामीले खाइरहेको हुन्छौँ यो संसारमा सबैभन्दा बढी हाम्रो यो अध्ययनले अनुसन्धानले देखाएको चाहिँ हाम्रो नेपालमा यति धेरै तरकारीको सम्भावना छ नि। हाम्रो चाहिँ तपाईँको यस्तो हिमाल छ, उच्च पहाड छ, पहाड छ होइन। अब हामीले तराईलाई त हामीले खाद्यान्नमा चाहिँ प्रयोग गर्छौँ, तरकारी मात्रै हामीले राम्रोसँग उत्पादन गर्न सक्ने हो भने अहिले हामीले कुरा पनि भएको थियो होइन, यो खाडी जुन हाम्रो चाहिँ खास गरी खाडी मुलुकमा चाहिँ खाद्यान्न तरकारी फलफुल बाहिरबाट जानै पर्छ।
त्यसको लागि चाहिँ हामीले यहाँबाट त्यहाँ लान सक्ने सम्भावना चाहिँ छ। र मैले अब अन्तिममा यो एउटा कानुन बन्नु पऱ्यो, एकीकृत कानुन बन्नु पऱ्यो। यो हामीले चाहिँ सबै संस्थाले चाहिँ डुप्लिकेसन गरेर काम गर्नु भएन, काम पनि एकदम मिलेर गर्नु पऱ्यो। हामी पहिल्यै यो काम गर्छौँ भने चाहिँ स्वघोषणा गर्नु पऱ्यो। त्यो काम गरिसकेपछि त्यसको इम्प्याक्टफुल चाहिँ हामी त्यसलाई पनि हामीले सार्वजनिक गर्नु पऱ्यो। र हामीले गरेको कामले चाहिँ देशको इकोनोमीलाई अथवा युवालाई होइन इनोभेसन, नयाँ नयाँ किसिमको चाहिँ इनोभेटिभ कामहरू चाहिँ हामीले देख्नु पऱ्यो। जुन कुरा हामीले परम्परागत रूपले गरिरहेको कुरा भन्दा चाहिँ अलिक फरक पृथक भएर चाहिँ हामी काम गरेर सरकारलाई पनि पाठ सिकाउने। हामी 1 करोडले राज्यले 10 करोडले गरेको कामभन्दा हाम्रो 1 करोडले गरेको कामको चाहिँ इफेक्ट बढी देखाइदियौँ भने त भोलि सरकारले पनि यस्ता कुराहरू खर्च गर्दाखेरि चाहिँ सही ठाउँमा लगानी गर्नुपर्छ, सही चाहिँ खर्च गर्नुपर्छ भन्ने कुरा उसलाई पनि एउटा चेतनाको विकास हुन्छ। त्यसरी हामी चाहिँ मिलेर काम गर्नुपर्छ भन्ने लाग्छ। धन्यवाद।